अब भूपेन्द्रले जेलको हावा खाने भयो। हो दर्शकबिन, यता जब भूपेन्द्र र भूपेन्द्रको दाई भुन्टीलाई लिन उसको बुवा आमा बसेको कोठामा पुग्छन् तब भुन्टी भने जान मान्दैनन् र भुन्टी जान नमानेपछि भूपेन्द्रले भने फेरि बिचारी भुन्टीलाई उसकै बुवा आमा र दाईकै अगाडि बिचारी भुन्टीलाई जे पाए त्यही भन्न थाल्छ। र त्यसपछि बिचारी भुन्टीलाई यदि त हामीसँग घर फर्किँदिनस् भने र मसँग जीवन बिताउँदिनस् भने मलाई अहिले नै डिभोर्स चाहियो, मलाई डिभोर्स they र एउटा कागजमा औँठा पनि लगा कि मेरो सम्पत्तिबाट एक रुपियाँ पनि लिँदिन भनेर। र भुन्टीले भने हुन्छ हजुर, तपाईँ जहाँ जहाँ औँठा छाप लगाउनुहोस् भन्नुहुन्छ म त्यहीँ त्यहीँ लगाउँछु, मलाई तपाईँको एक रुपियाँ पनि लिनु मन छैन भनेर भनेपछि यता भूपेन्द्र भने एकदमै खुसी हुन्छ र बाहिर निस्किन्छ। र भूपेन्द्रको दाइ भने एकदमै रिसाउन थाल्छ आफ्नो भाइको बेहोरा देखेर। र त्यो बेहोरा सुधार्न र त्यो पैसाको घमण्ड तोड्नको लागि उसको दाइले भने घरमा वकिल ल्याएर मैले जे जति विदेशबाट दुःख गरेर कमाएको पैसा भने त्यो सबै मलाई चाहियो र अहिले नै चाहियो र यो घर र सबै व्यापार बिजनेस सबै मेरो नाममा गर र घरमा गएर आफ्नो भागमा जे जति अंश आउँछ त्यही अंश लिएर आफ्नो काम अगाडि बढाउनु।